ओ my God, दामी रहेछ त भित्र त यार।
टिम त सबै टिम भएपछि दामी त्यो चौर भयो।
अझ अहिले त निकाल्यो, अस्ति हामी आउँदाखेरि सबै बोर्ड सोर्ड चाहिँ
हेर त।
25,000 क्यापेसिटीको पछाडि बन्दैछ कि बाह्र फिट
है।
मिल्दैन त्यो लास्ट।
हेर त अब ख्याल आयो होला है।
अस्ति हामी आउँदा रङ लाग्थ्यो अनि रङसँग आयो।
यस्तो कुरामा त सरकारले अलिकति बजेट ल्याइदिनुपर्छ नि, होइन?
त्यही त।
केही भएन नि, यो कस्तो होला के?
धुर्मुस-सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिकासँग सहकार्य गरी जनस्तरबाट स्वैच्छिक रूपमा आएको सहयोग मार्फत निर्माण गरिरहेको यस गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला विभिन्न कारणबाट विगत 3 वर्षदेखि काम रोकिन गई अलपत्र अवस्थामा रहेको छ। यस रंगशालालाई पूर्णता दिन सके भरतपुरको मात्र नभई सिङ्गो देशको शान बढ्ने थियो र यसले नेपालको खेल जगतमा एक सकारात्मक ऊर्जा प्रवाह गर्नुका साथै सम्पूर्ण खेलप्रेमी नेपालीजनहरूमा खुसी प्रदान गर्ने थियो। यसतर्फ सरोकार निकायको स्वार्थरहित तवरबाट ध्यान पुगोस्। विकास निर्माणको काममा अनावश्यक राजनीतिक खिचातानी गर्ने प्रवृत्तिको अन्त्य गरौँ। कसैले सुरु गरेको राम्रो कामलाई सम्मानका साथ सहयोग गर्ने बानीको विकास गरौँ। धन्यवाद।